ज्यू पोखरा 17 टेम्साई निवासी रामप्रसाद पौडेलज्यूलाई सम्मानको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी यसै विन्दवासिनी परिसरको विकास निर्माण एवं यहाँ सञ्चालित ज्ञान महायज्ञको पूर्ण सफलताको कामनासहित पाल्नुहुने श्रद्धालु भक्तजनहरूमा विन्दवासिनी धार्मिक क्षेत्र विकास समिति हामी चन्द्रकला बास्तोलाज्यूबाट रु 1005 सहयोग प्रदान गरिएको छ। उहाँलाई सम्मानको लागि मञ्च अगाडि आइदिनु हुन पनि हार्दिक हार्दिक अनुरोध गर्दछौँ भने सम्मान गरिदिनु हुन सल्लाहकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुलबहादुर गुरुङज्यू पोखरा 17 घारीपाटनबाट 2500 रुपियाँ सहयोग प्रदान गरिएको छ। उहाँलाई सम्मानको लागि मञ्च अगाडि आइदिनु हुन पनि सुवेदीज्यूबाट रु 1000 सहयोग प्रदान गर्नुभएको छ। उहाँको लागि पनि छ। उहाँहरूको प्रति नवदुर्गा भवानीले सदा शुभ गरून्, मङ्गलमय गरून्, कल्याण गरून्, हाम्रो पनि यही शुभकामना छ। आदरणीय श्रद्धालु भक्तजनहरू, न्युरोड निवासी योगमाया श्रेष्ठज्यू हुनुहुन्छ। प्रदान गर्नुभएको छ। उहाँलाई सम्मानको लागि मञ्च अगाडि आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै विन्दवासिनी धार्मिक क्षेत्र विकास समिति यहाँहरूको प्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछ। क्षेत्र विकास समिति हार्दिक हार्दिक अनुरोध गर्दछ। श्रद्धालु भक्तजनहरू, विन्दवासिनी मन्दिर परिसरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय श्रद्धालु भक्तजनहरू, यसै महायज्ञको भक्तजनहरू, हामीलाई यहाँ जे जति सहयोग प्रदान गर्नुभएको छ विन्दवासिनी विकास निर्माणको लागि।
रूपधरि असुर समारे रामचंद्र के काज सवारे, लाय सजीवन लखन जियाए, श्री रघुवीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस्र बदन तुमरो जस गावे, अस कहि